के खोला चौथो खोला यो? सप्तरी खोला, सप्तरी त जिल्ला होला, खोलाको नाम पऱ्यो हो। सप्तरी सुरु भयो जिल्ला। ए सप्तरी सुरु भयो, सप्तरी। सप्तरी होइन, सप्तरी सप्तरी। के अरे? उदयपुर र गाईघाट। उदयपुर र गाईघाट जाने बाटो गाइज, लेफ्ट साइडमा। 5 4 जस्तो के।
बच के जरा हट के ये है लहन जलिया। हो।
जसरी यहाँ चाहिँ पोखरा देखिन्छ नि बारीमा गाडी हुन्छ कि साधन के होइन पानी हुन्छ। दमौली आयो।
दमौली साथीहरू, दमौली दमौली
दमौली पछि फेरि दमौला झापा त। दमौली पछि फेरि दमौला झापा।
महुली लेख्छ के हो?
महुली दमौली।
दमौली महुली रे महुली साथीहरू।
सोच्दा पनि ठिकै रहेछ।
के हो यस्तो यो? आमामामा आमै नि त कति राम्रो।
अहिले त घट्यो नि।
ए यहाँ चाहिँ के हो? हो ल ए पर्छ पर्छ फोटो खिच्ने कस्तो जस्तो लाग्यो है?
बगाएर आएछ उता खोलाहरू सब।
आमामामामा के हो यो त समुद्र जस्तै, ठ्याक्कै समुद्र है। हेर त आँखाले भ्याइछ पानी छ। ल सप्तकोशी भने होइन त, हामीले हेर्दा आएको सुनकोशी सबै यहाँ आएर मिल्छ नि त। तर त्यो पानी त आइपुगेको छैन, भोलि आइपुग्छ ल। हामीले हेरेर पानी छैन कि बहुत स्लो आउँछ नि त। तान्नु होला कि ए पानी बगेर फेरि नजाओस् होला नि पानी त।
कति गहिरो होला यहाँ?
अथा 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 अथा। ल ल भाइ साथीहरू, यो सप्तकोशी यहाँबाट भइभरका सात कोशीहरू आएर मिसिन्छ र यो पछि ब्यारेज नाग्नासाथै इन्डिया सुरु हुन्छ होइन, भारत
पुल क्रस गर्यो। खोला त यही खोला हो, उता उता क्रस,
उता क्रस खर्साङ पनि त इन्डिया भन्थ्यो
त्यतापट्टि नेपालै हो।
होइन? यो नेपाल हो र होइन?
पुल क्रस गरेपछि चाहिँ नि इन्डिया हो क्या।
ए
आधी नेपाल आधी इन्डिया,
उतापट्टि देखा जमिन त्यो इन्डिया हो त? हो?
आधी नेपाल आधी त्यहाँ बिचमा रातो बोर्डर लाग्छ हो।
ए त्यो जमिन सबै इन्डिया हो त? ए
फेरि यसरी घुमेर फेरि नेपालै जाने
ए
कोसी ब्यारेज। हजुर।
एक शब्द बोलिहाल्नु ल, भनिदिइहाल्नु यसको बारेमा।
यो नेपाल र भारतको सिमाना छुट्टिने पुल सप्तकोशी, यसको बिच सेन्टरबाट चाहिँ नि उतापट्टि भारत यतापट्टि नेपाल पर्छ। यो पुल चाहिँ नि महेन्द्र राजाको पालामा बनेको र यसको आयु 100 वर्ष भनेको थियो, 100 वर्षभन्दा धेरै भइसक्यो। अब यसको जीर्णोद्धार पनि बेला बेलामा हुन्छ। बेला बेलामा यसको यो पानीको बहाव बढ्दाखेरि चाहिँ नि भारतले धेरै नै किचकिच गर्छ। पानी अब रोक्ने उपाय पनि हुन्न, पानी तै पनि किचकिच गर्छ, चलिरहेछ भइरहेछ, यस्तै हो।
के भन्छ उसले बन्द गर्दाखेरि?
बन्द गर्दाखेरि यता यसको यो ढोका बन्द गर्दा नेपाल डुबानमा पर्ने, ढोका खोले बिहार डुबानमा पर्ने भएको हुनाले अब यसको दीर्घकालीन उपाय चाहिँ नि दुईटै पक्षबाट खोजिरहेछन्। यसको अब छिट्टै समाधान हुन्छ, हुनुपर्छ, भएन भने बालेनलाई डोजर लिएर।
हुनुपर्छ, भएन भने बालेनलाई पठाउनुपर्छ, बालेन आउँछ आउँदैन। ल अब ल ल।
कोसी ब्यारेज। हजुर।
हाम्रो सिमानामा परेर खेल्यो विदेशीले हामीलाई सुतेर, त्यो देश छ नि, हाम्रो छातीमा, ए हाम्रो छातीमा परेर खेल्यो विदेशीले हामीलाई हेपेर। अब के गर्ने त? बालेनलाई बोलाउने, बालेनले ठिक हुन्छ। दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई यो नेपाल र भारत सिमाना बिच रहेको ठुलो कोशी ब्यारेज, जसले चाहिँ नि हाम्रो नेपालबाट बगेका विभिन्न सप्त नाम गरेका सातवटा कोशीहरू मिलेपछि सप्त कोशी बन्छ र यो कोशीको पानी यहाँ गएर जम्मा हुन्छ।
र यो एउटा तलाउ छ, यसमा तलाउ यस्तो राम्रो मनोरम दृश्य छ। तर कहिले काहीँ के भन्छ भने यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष छ। राम्रो पक्ष भनेको यो बाढी कन्ट्रोल हुन्छ, यहाँबाट धेरै पानी नगएपछि हामी यो पानीले हामी बत्ती निकाल्न सक्छौँ र यहाँ एउटा समुद्र जस्तो बनाएर यहाँ हामीले बोटिङ गर्न सक्छौँ। तर नराम्रो पक्ष भनेको के छ भने उनीहरूले चाहेको खण्डमा यो पानी बन्द गरिदिने, उनीहरूलाई चाहेको बेला खोल्ने गरेर भएर हाम्रो चाहिँ आफ्नो क्षेत्र चाहिँ डुबाउनु पर्छ। धेरै मान्छेहरू पीडित छन्, हरेक वर्ष जसो जनताहरू पीडामा छन्। त्यसले गर्दा अब हामी यसको लागि हामीले समय समयमा सबै ठाउँबाट आवाज उठाउँदै जानुपर्छ। दुःखको कुरो भन्नुपर्छ, हाम्रो झन्डा सानो छ, यति सानो सानो त्यत्तिको झन्डा राखेको हेर्नुहोस्। है, नयाँ नयाँ राम्रो राम्रो झन्डा राख्नु पर्छ, त्यो त राख्दैन होइन। यस्तो हेपेर बसेको छौँ हामी आफै पनि, विदेशी किन नहेपोस्। त्यही भएर अब सबैजनाले आफ्नो यहाँ एकचोटि आएपछि भारतलाई सम्झाउँदै, नेपाली जनतालाई र नेपाली नेताहरूलाई सम्झाउँदै एउटा भिडियो चाहिँ नि टिकटक मार्फतबाट अथवा कुनै पनि भिडियोको सर्ट्सबाट भिडियो बनाएर के समाचार दिनुहोस् भने यसको बारेमा अबदेखि नेपालीहरूले डुबान परेर जिन्दगी व्यर्थमा गुमाउन नपरोस् भन्ने अपिल गर्दै, अरू कसले सुनेन भने बालेन शाहलाई नै आश होइन, अरू त कसैको भर छैन, त्यो पनि कसैले सुन्यो भने यो म्यासेज त्यहाँसम्म पुगोस्। जय नेपाल।
कस्तो खाने ठाउँमा हजुर माछा खानु
खाँदै म खान्छु त्यहाँ, म माछा कहाँ खान्छु त्यहाँ, उनीहरू खानु लाग्छ। अँ जो खाने तिमी देख। सप्त कोशी, सातवटा कोशीहरू मिलेर बनेको सप्त कोशी, 56 57वटा गेटहरू त्यहाँ छन्। बगाएर ल्याएको नेपालका जति पनि सामानहरू बगाएर ल्याउँछ सबै यहीँ कर्नरमा अथवा उताबाट कुनामा उनीहरूले, अथवा यो पछाडि गइसके पनि कति खोलेर त्यहाँको मान्छेहरूले गर्छ, जम्मा गर्छन्, मुढाहरू बेच्छन्, समात्छन् होइन चिजहरू। त्यही भएर यसको एउटा राम्रो खेती पनि चलिरहेको छ यो ठाउँ।
म खिचिदिन्छु हजुर, म खिचिदिन्छु।
बोलिसकेँ मैले अघि।
ल हजुरलाई सप्तकोशीमा आएर कस्तो लागेछ?
मलाई एकदम खुसी छ, मलाई एकदम खुसी लागेको छ, मलाई एकदम रमाइलो लागेको छ, मलाई एकदम ताजुक लागेको छ, मलाई एकदम हर्ष लागेको छ।
एउटा सानो केही जाओस्।
किनभने म यो ठाउँमा पनि आइपुगेँ, अब सोच्न नसकेको कुरा भयो जसम्म म वहाँ बसिरहेको थिएँ होइन।
दाजु चाहिँ किन लागेको नि? उहाँ भने कहाँ बस्नु भएको
यो धेरै धेरै टाढा खोला बगेर गएर जुन समुद्रमा मिसिन्छ त्यो समुद्रहरूको बिचमा एउटा किनारमा बस्थेँ। तर यो समुद्र कसरी बन्छ, खोला खोला मिलेर समुद्र बन्छ भन्थे, यी खोला खोला यिनीहरू हो। सातवटा खोला मिलेर चाहिँ यो सातवटा कोशी मिलेर यो सप्तकोशी बन्यो।
यसमा?
सप्तकोशीको पानी सबै जम्मा भएर यता भारत हुँदै
अनि ऊ त्यहाँ के बगाएर ल्याएछ नि, त्यो चाहिँ के हो नि?
काठका मुढाहरू अनि सानोतिनो चिजहरू, जनावरहरूको सानोतिनो, अब कहीँ बाढी आएको बेलामा कुखुरा जनावरहरू कुनै ठाउँबाट पनि अब पहिरो कहाँ हुन्छ, पहिरोबाट ल्याउने मुढाहरू, घरको छतहरू, ढुङ्गीहरू होइन, पालहरू पनि बगाएर ल्याउँछ।
कहाँबाट बगाएर ल्याएको हो यो?
अनि जनावरहरू पनि बगाउँछ कहिले काहीँ, कुखुरा, भेडा, बाख्रा।
हजुर कसरी यहाँसम्म आइपुगिसक्यो अनि?
म कसरी आइपुगेँ त्यो अचम्मको कुरो हो, त्यही त ताजुब लाग्छ।
हजुर कहाँ जान आइसकेको के?
ए म पाथीभरा जाँदैछु।
पाथीभरा भने चाहिँ कता हो?
पाथीभरा माता देवीको चाहिँ ताप्लेजुङमा ठुलो अग्लो ठाउँमा रहेको मन्दिरमा पूजा गर्ने हाम्रो उद्देश्य छ। त्यही अनुरूप हामी हिँड्दै हिँड्दै गर्दा यहाँ विश्राम गर्न आयौँ। यहाँ आएको भएको भएर हामीले यहाँ रोकेर एकछिन फोटोसोटो खिचौँ भनेर बस्यौँ होइन।
हजुर
तर उदेखि हाम्रो यो सप्तकोशीको बारेमा आउने दिन होइन थियो।
अब के यही सप्तकोशी पुल हुँदै जाने हो त कि फरक हो वही?
अब हामी सप्तकोशीको पुल हुँदै जाने अरे, त्यहाँबाट फेरि भिडियो खिचौँला। बाँकी यही हो, यो गङ्गाको पानी सबै संसारभरिको पानी यहाँ छ, यहाँबाट सुरु हुन्छ संसारको कथा। नेपालको हिम नदीहरू सबै
कोशी हो कि गङ्गा हो त?
यहाँबाट गङ्गा पनि यसैबाट गङ्गा पनि मिसिन्छ र समुद्रमा जान्छ।
ए
त्यही भएर यो एकदम महत्त्वपूर्ण छ, पवित्र छ र हाम्रो लागि देशको लागि एउटा एकदम महत्त्वपूर्ण ठाउँ पनि हो, यो सिमाना पनि हो। त्यही भएर म के भनौँ, यहाँ आउँदा खुसी लागेको छ। अब उहाँ कहाँ कहाँको समुद्रको धरातलमा बस्ने मान्छे हिमालको पहाडी भागमा आएर यसरी आफ्नो देशको पानीमा अगाडि उभिएर भिडियो खिच्नु पाउँदा, बोल्नु पाउँदा धेरै खुसी लागेको छ।
ल
ए ए भनेर डराउँदो रहेछ, डराउँदो रहेछ यार, कस्तो मजा रहेछ है। ए हेर्ने के
रहन्छ।